ना छुडायो छिन लाखतली लालेडिया मेरे जीव के ही जीवन। मै बन्दे अवगुण भरे तुम गुण भरे निदान, अरस दिल को सेजदा करो वहदत को करो प्रणाम। हजुर, हामी सबैका हृदय धाममा विराजमान आत्माका मालिक यस अखिल ब्रह्माण्डका सूत्रधार जुगल जोडी स्वरूप श्री राजी श्यामाजीका चरणमा दण्डवत प्रणाम अर्पण गर्दछु। हाम्रो सम्बोधन व्यासासन प्रोटोकल स्थापना भइसकेको छ। म उपस्थित सम्पूर्ण मान्यवर र सुन्दर साथी सबैका चरणमा अत्यन्तै न्यानो प्रेमले भरिएको प्रणामको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। अब बाहिर कोही साथीहरू हुनुहुन्छ भने कृपया युवा परिषदका साथीहरू सबैलाई भित्र राखिदिनु होला। केही तपाईँहरूले सुन्नै पर्ने केही निर्देशनहरू छन्, त्यसका लागि युवा परिषदका साथीहरू सबै भित्र बसिदिनु होला, सादर निवेदन छ। त हामी अहिले युवा परिषद एउटा अधिवेशनमय को दौरानमा छौँ। हाम्रो 14औं राष्ट्रिय महाधिवेशन हाम्रो एकदम दैलोमा आइसकेको छ। यही असोजको 3, 4, 5 अत्यन्तै भव्यताका साथ हामी हाम्रो राष्ट्रिय धाम नौतन धाममा एउटा विराट कार्यक्रम गरेर हाम्रो 14औं राष्ट्रिय महाधिवेशन हामी सम्पन्न गर्न गइराखेका छौँ। त्यसैको पूर्व सन्ध्यामा यो तयारी अधिवेशनहरू चलिराखेका छन्। जिल्ला अधिवेशनहरू लगभग महासचिवले भनिसक्नुभयो, 30वटा हामी जिल्लाहरू सम्पन्न गरिसकेका छौँ। हाम्रो 47वटा जिल्लामा जिल्ला सङ्गठन छ र लगभग 200वटा प्रारम्भिक समितिहरू हामीले सम्पन्न गर्नुपर्ने अहिले हामी लगभग आधा जति 50% जति हामीले गरिसक्यौँ। यो सबै कामहरू भइराखेको छ र हाम्रा धेरै जिल्ला समितिहरू प्रारम्भिक समितिहरूलाई मोनिटरिङ गर्ने केन्द्रीय समितिबाट परिचालित जिल्ला संयोजक साथीहरू, केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी छ। प्रदेश समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूले यो काम गरिराख्नु भएको छ। अनि यो सकिने बित्तिकै हामी प्रदेश समितिको पनि हामी अधिवेशन सम्पन्न गर्ने र सबैजना एउटा राष्ट्रिय महाधिवेशनको माहौलमा हाम्रो राष्ट्रिय पर्वको रूपमा त्यहाँ समाहित हुनका लागि साथीहरू आतुर हुनुहुन्छ। मैले जति थोरै बोले त्यति नै यहाँ हाम्रो बसाइको लागि फलदायी हुन्छ। म अत्यन्तै छोटो बोल्नेवाला छु, तर पनि भन्नै पर्ने केही कुराहरू छन्। हामीले युवा परिषदलाई एउटा सङ्गठनको मर्म अनुसार चलाउन खोजिराखेका छौँ। कहिलेकाहीँ के हुन्छ भने हाम्रो दृष्टिकोण चाहिँ मैले भनेको, मैले हेरेको, मेरो ठाउँबाट उभिएको चिज चाहिँ सही भन्ने मलाई लाग्छ क्या। सधैँ यथार्थ त्यो हुँदैन। मैले अङ्ग्रेजीको एउटा अङ्क 9 लेखेर तपाईँहरूपट्टि फर्काएर देखाएँ भने तपाईँहरूले 9 देख्नुहुन्छ, मतिर हेऱ्यो भने 6 देखिन्छ। त्यो मैले हेर्दा 6 देखिन्छ, हजुरहरूले देखाए 9 देखिन्छ, 9 देखिन्छ। वस्तु त्यही हो। के मान्ने? हजुरको ठाउँबाट 9 देखिन्छ, मेरो ठाउँबाट 6 देखिन्छ, चिज एउटै हो। एउटा मान्छे विदेशबाट घर आइरहेको थियो, भर्खर घर आइपुगेको, घर जलिरहेको छ, दन्दनी आगो बलेको छ, घर पुरा आगो बलेर राख भइरहेको छ, खरानीमा परिणत हुँदैछ। अनि रोयो नि त घरवाला त, बेसरी रुन थाल्यो, आफ्नो भर्खर बनाएको नयाँ घर जलिरहेको छ, बेसरी रुन थाल्यो। त्यसपछि जेठो छोरा आइपुग्यो, बा बा यो घर त हामीले भर्खरै बैना गरेको बेचिसक्यौँ, एउटा मान्छेले किन्ने भइसक्यो, किनिसक्यो, सम्झौता भयो, ए हो हो भन्दै खुसी भयो बा त। ल भर्खरै रोइरहेको मान्छे जेठो छोरा के भन्यो, यो घर हामीले बेचिसक्यौँ बा भन्ने बित्तिकै अब बालाई ऐको विस्मात, ऐको दुःख, ऐको कष्ट हर्षमा परिणत भयो। कसका लागि? अरूको जल्दै छ। सुन्दर साथी। अनि अहिले एकछिनपछि माइलो छोरो आयो, के भन्छ, बाबा घर त बेचेको, बैना पनि मात्रै गरेको, 10% पैसा दिएको छ, यो पुरा घर जल्यो, नष्ट भयो, अब 90% पैसा हाल्छ त त्यो मान्छेले हाल्दैन होला बुवा। माइलो छोरा आएर भन्छ, फेरि रुन थाल्यो, हो र लु लु बर्बाद भयो, घर गयो, रुन थाल्यो। अनि एकछिनपछि कान्छो छोरा आउँछ, बाबा त्यो घर किन्ने मान्छेले त फोन गरेको थियो, अनि बैना गरिसके, म जवानको पक्का छु, त्यो घर त म खरिद गर्छु भनेको छ बा भनेपछि फेरि बा हाँस्न थाल्यो, ए हो ल कान्छो, ल ठिक छ ठिक छ, हाम्रो घर केही भएको छैन, ल हाँस पीडा। यो समाज कस्तो छ? एउटा भगवानको भक्त पुरा प्रभुको उपवास बस्यो, एकदम धेरै कठोर तपस्या गर्यो, प्रभु प्रकट हुनुभयो, बालक के माग्छस्? अनि उसलाई माग्नको लागि त के के थियो, के के थियो, केही आएन, मलाई अलिकति समय चाहिन्छ होला प्रभु भन्यो। उसो भए तँलाई 24 घन्टा तथास्तु, भोलि बिहान फेरि भेट्न आउँछु। अनि घर गयो, ढोका चुकुल लगायो, भित्र बस्यो, के माग्ने होला त? लिस्ट बनाउन थाल्यो होइन। अनि लिस्ट बनाउँदाखेरि एउटा घर माग्छु, सम्झ्यो भगवान्ले जाने बेलामा चाहिँ के भन्नुभएको छ भने सर्त छ है एउटा, प्रभुले भन्नुभएको थियो, बालक त जे माग्छस् तँलाई म जति दिन्छु तेरो छिमेकीको चाहिँ दोब्बर हुन्छ। अहिले लेख्ने बेला सम्झ्यो, एउटा घर मागौँ छिमेकीको दुईटा हुन्छ, एउटा गाडी मागौँ छिमेकीको दुईटा हुन्छ होइन, 10 कट्ठा जग्गा मागौँ छिमेकीको 20 कट्ठा हुन्छ। सोच्दा सोच्दा रातभरि सोच्दा सोच्दा एकदम उसको मस्तिष्क बेचैनी भयो। भोलिपल्ट बिहान फेरि 7 बजे जानै छ, प्रभुले बोलाउनु भएको छ होइन, त्यो वर माग्नका लागि गयो, भक्त गयो, प्रभु पनि टुप्लो आउनुभयो, बालक माग्न तयार छौ? प्रभु मलाई के बेचैनीमा पारिबक्सेको हजुरले? म त रातभरि सुत्नै सकिनँ, यो मागौँ त्यो मागौँ, मलाई माग्ने कुराहरूको लिस्ट बनाउँदा बनाउँदा म हैरानी भएँ र अन्तिम एउटा निर्णयमा पुगेँ। प्रभु म के निष्कर्षमा पुगेँ भने हजुरले मेरो एउटा आँखा फुटाइदिई बक्सियोस्। बोलो कृष्ण कन्हैया लालको। हाम्रो समाज किन छिमेकीको दुईटा फुट्नेवाला छ। ल हेर्नुहोस्, कठै सब प्रशिक्षणको अभावमा कहाँ गएर के बोल्ने पनि थाहा छैन। स्वागत मन्तव्यले स्वागत मन्तव्य राख्ने हो, धन्यवाद दिनेले धन्यवाद मन्तव्य राख्ने हो। बोल्ने कुराको पनि प्रशिक्षण चाहियो क्या। म जहाँ उभिएको छु, कुन टपिक्समा छु, कुन सन्दर्भमा छु, मैले बोल्न जान्न पर्दैन। मैले माइक पाएपछि अनि बोल्दिँदा हुन्छ? हुन्छ। कुन अवसरका लागि मलाई माइक दिएको छ त्यो मैले प्रयोग गर्न जान्नुपर्छ कि पर्दैन? मेरो युवा परिषदका साथीहरूले जान्नु भएन भने यो अध्यक्षको पुरा कमजोरी भयो। मैले स्वीकार गर्नुपर्छ। गल्ती गर्नु प्रकृति हो, गल्ती गर्नु प्रकृति हो, स्वीकार गर्नु चाहिँ संस्कृति हो क्या। स्वीकार चाहिँ पर्यो, मैले चाहिँ गल्ती गरे हो है, मबाट चाहिँ गल्ती भयो, यो चाहिँ संस्कृति हो। किनभने यसले चाहिँ हामीलाई सुधारका लागि उन्मुख गराउँछ नि त, स्वीकार गर्न सक्यो भने। अनि हामी त्यसलाई स्वीकार गर्दै गर्दै अब त्यसलाई अब हामी प्रगतिको पथमा अब चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउन सक्छौँ। एउटा फुलबारीमा फुलहरू फुलेका छन्, आशावादी घुम्न गयो भने के भन्छ? आहा कति राम्रा सुन्दर गुलाबका फुलहरू फुलेका छन् भन्छ, होइन? An optimist sees the roses in the garden भन्छ। ओहो कति राम्रा सुन्दर गुलाबका फुलहरू यहाँ फुलेका भन्छ। अनि निराशावादी गयो भने, एउटा नकारात्मक सोच भएको मान्छे गयो भने आज घरबाटै यो कार्यक्रममा कहाँनिर नकारात्मक फेला पर्छ भनेर सोचेर आएको मान्छे, होइन? त्यो गयो भने के देख्छ त्यसले? म त गएर ताली खानेवाला भाषण दिन्छु, नकारात्मक बोल्यो भने त खाइन्छ नि त, फेरि म त ताली भन्छ क्या, नजाने हो हामीले, होइन? त्यो भएको भएर अनि ऊ के सोचेर आउँछ, म के नेगेटिभ, बसन्तले 2 वर्ष के दौड्यो त्यो देख्दैन क्या, कहाँनिर दौडेन त्यो देख्छ। अनि हाम्रो युवा परिषदको एउटा मर्म छ, नकारात्मक मान्छे गयो भने के देख्छ? यो फुलबारीमा त काँडै काँडा छ भन्छ। हेर्नुहोस् त, दृष्टिको उपचार हुन्छ, आँखाको उपचार हुन्छ है, दृष्टिकोणको हुँदैन। साधना चाहिन्छ, दृष्टिकोणको उपचार हुन साधना चाहिन्छ। सानो तपस्याले दृष्टिकोण परिवर्तन हुँदैन। खोट लगाउन त सानोतिनो मान्छेको काम हो, राम्रो कुरा देख्न त अब्बल मान्छेको काम हो। अब्बल मान्छेले मात्रै राम्रा कुराहरू देख्छन्। अनि हामी खोट लगाएर भाग्यौँ भने त त्यो चाहिँ म अलिकति निकम्बा मान्छेहरूको समूहको प्रतिनिधित्व गर्छु भनेर बुझ्दा हुन्छ। त्यो भएको भएर मलाई सबैले के देख्छन्, मेरो अध्यक्ष जहाँ भइदिए हुन्थ्यो, यतिखेर जामनगर भइदिए हुन्थ्यो, घरि रायगढ भइदिए हुन्थ्यो, यस्तो लाग्छ के। तर मेरो अध्यक्ष यसपालि 9वटा 108 पारायण भयो, त्यहाँ 7 दिन देखेको छु। हरेक पारायणमा मेरो अध्यक्ष उद्घोषण पनि गरिरहेको छ, दमदार बोलिराखेको छ, धर्मका बारेमा पनि कुरा गर्छ, कहिलेकाहीँ त धोती लाएर पनि हिँडेको देखेको छु। हो यस्तो भन्दा भन्दै मेरो युवा परिषदका साथीले के देख्न चाह्यो भने जहाँसुकै कहाँ म कृष्ण भगवानको हरेक ठाउँमा प्रकट हुन सक्छु, तर पनि विधानले दिएको कुरामा प्रश्न गर्न पाइन्छ, विधानले दिएको सङ्गठनका कुरामा प्रश्न गर्न पाइन्छ, व्यवहारिक कुराहरूमा प्रश्न गर्न पाइँदैन, व्यवहारिक कुराहरूमा गुनासो गर्न पाइन्छ, अनुरोध गर्न पाइन्छ। कहाँ प्रश्न गर्ने, कहाँ गुनासो गर्ने, यति याद भएन भने चाहिँ जिल्ला चल्दैन, यति याद भएन भने प्रदेश चल्दैन, यति याद भएन भने केन्द्र चल्दैन। साथी हो, कहाँबाट अब हामी मातहतका साथीहरूलाई प्रशिक्षण गराउन सक्छौँ? सक्दैनौँ त। यो ल्याकतले त हामीलाई अब हामीलाई क्लबतिर लग्यो, यो ल्याकतले त हामीलाई एउटा राजनैतिक सङ्गठनको भातृदस्तातिर लग्यो। यसले त प्रेमको कुरा गर्दैन, यसले मायाको कुरा गर्छ। माया भनेको टुटाउँछ, प्रेम भनेको टिकाइराख्छ, निस्वार्थ हुन्छ। तपाईँ एउटा फुलबारीमा फुलेको फुल देख्नुभयो, राम्रो लाग्यो, मन पर्यो, टिपिदिनु भयो भने त्यो माया हो, मन पराउनु भयो, मायाले टुटाउँछ। तर यो फुलहरू 3 दिन बाँचोस् भनेर पानी थपिदिनु भने त्यो प्रेम हो। प्रेमको पत्ती अत्यन्तै साँगुरो हुन्छ, एकाकार मात्रै हुन मिल्छ, दुईटा स्वरूप पर्दैन प्रेमको मार्गमा। त्यो खालको भाव हामीसँग जागृत हुनुपर्छ साथी हो। त्यही भएर हाम्रो विधानले निर्दिष्ट गरेका छन्, हामी स्वायत्त संस्था हो। 2047 सालमा हामी समाज कल्याण परिषदमा दर्ता भएको संस्था हो। हामी विधानहरू अनुरूप चल्छौँ। विधानमा नभएका कामहरूमा तपाईँहरूले प्रश्न गर्न मिल्छ। यो वर्षका साथीहरू, अन्य साथीहरूले प्रश्न गर्नुभयो भने हामी जवाफ दिन्छौँ। ए एउटा गाउँमा एउटा साधु हुनुहुन्थ्यो, साधुले ए गाउँमा यस्तो प्रशिक्षण अभियानहरू चलाउनु भयो, खुब मन पर्यो उहाँका कुराहरू। अनि गाउँका मान्छेहरू भक्त भक्त जस्तो पनि भइसक्नु भएको थियो। गाउँको एउटा मुखियालाई मन परेन, गाउँलेहरूलाई बोलाउनु भयो। मुखियाले भन्नुहुन्छ, ए साथी हो, गाउँले हो, तिमीहरूलाई मेरो सहयोग चाहिन्छ भने यो साधुलाई गाउँबाट लखेट्नु पर्यो। तिमीहरूलाई दुःख पर्दा, तिमीहरू बिरामी हुँदा, बिहा गर्न पर्दा, जन्ती जाँदा, मलमी जाँदा म चाहिन्छ, मेरो सहयोग चाहिन्छ। तर यो साधुले पुरा गाउँ भड्कायो। अब यो साधुलाई नलखेट्ने भने म तिमीलाई सहयोग गर्न सक्दिनँ तिमीहरूलाई। अनि गाउँलेहरूले निमुखा छन्, निर्दोष छन्, हिजो अस्तिसम्म साहुको सहयोगबाट, मुखियाको सहयोगबाट चलेकै छ, असो हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ। तर अब अनि गाउँ त्यो मुखियाले के निर्देश गर्यो, के हुकुम जारी गर्यो, के हुकुम फरमान गर्यो भने भोलि बिहान 7 बजे मेरो घर आउने, सबैले हातमा एउटा एउटा ढुङ्गा टिपेर आउने, भोलि बिहान साधुको कुटीमा जाने, साधुलाई ढुङ्गाले हिर्काएर अब यो कुटीबाट लखेट्ने, गाउँबाट लखेट्ने यो अभियान। अनि सबैले हर्ष भने। भोलिपल्ट बिहान 7 बज्यो, सबैजना घरबाट एउटा एउटा ढुङ्गा टिपेर आए। तर एकजना मान्छे अलिक साधुको प्रिय भक्त भइसकेका रहेछ क्या, अलिक प्रिय, अलिक मनपर्ने भइसकेका रहेछ। अनि त्यो मान्छेले के गर्यो, मैले त गुरु मानिसकेँ, कसरी ढुङ्गाले हानु हो, मेरो त मनले दिएन, मेरो आत्माले दिएन, मेरो बुद्धिले मानेन, मन चित्त बुद्धि अहङ्कार कसैले पनि मलाई सपोर्ट गरेन यो कुरामा, म के गरौँ, म उसो भए एउटा फुल बोक्छु, अरूले ढुङ्गा लुकाए जस्तै गरी म फुल लुकाएर जान्छु भनेर त्यो मान्छे आयो। आएपछि सबै त्यो मुखियाको घर फेला भए, मुखियाले नेतृत्व गर्यो, गए साधुको कुटीमा। अनि मुखियाले निर्देश गर्छ ठुलो हुङ्कारका साथ, हे साधु बाहिर आइज, तँलाई यो गाउँमा बस्ने अधिकार छैन, होइन। सानी त्यो मुखियाले ढुङ्गाले हिर्कायो, अनुहारमा लाग्यो, 1 2 3 4 5 6 हिर्काउँदै गए, हिर्काउँदै गए, पुरा अनुहार फुट्यो, सबैले ढुङ्गाले हानेका छन्, रगतका धारा बग्न थाल्यो। तर साधु विचलित छैन, साधु अधर मुस्कानका साथ, एकदम हँसिलो चेहराका साथ, स्फूर्त चेहराका साथ, खुसीका साथ बसिराखेका छ। अनि जसै आफूले पनि मन पराएको, आफ्नो पनि प्रिय, आफ्नै सङ्गठनको जस्तो लाग्ने क्या, आफ्नै सङ्गठनको जस्तो लाग्ने। अनि त्यो मान्छे नि आयो, अनि उसले चाहिँ यसै फुलले छ्यास अनुहारमा हानेको थियो, गालामा लागे मात्रै थियो, धरधरी रुन थाल्यो। बोल कृष्ण कन्हैया लालको। अरूले ढुङ्गाले हानेको चोट त्यति लाग्दैन क्या, तर आफ्नै साथीहरूबाट सानो फुलले लाग्यो भने पनि त्यो चाहिँ पीडा हुन्छ, त्यो चाहिँ दुःखदायी हुन्छ, त्यो चाहिँ अत्यन्तै कष्टप्रद हुन्छ, त्यो चाहिँ भुल्न सकिँदैन, त्यो चोट चाहिँ माफी हुँदैन, झिम्मे हुँदैन। त्यो भएको भएर हामीले अलिकति विचार गरेर अलिकति आफ्ना कुराहरू राख्दा पनि अलिक संयमित ढङ्गले उचित ठाउँमा उचित कुराहरू राख्न सक्यो भने, जहाँसम्म हामी अब हाम्रो पीठहरूमा जाने कुराहरू छ, हामी ती सबै कुराहरूमा हाम्रो समन्वय भएकै थियो। तपाईँको अध्यक्षको कमजोरी, मेरो उपाध्यक्षहरूको पनि कमजोरी छ यो। हामी अहिले सामाजिक सञ्जालमा अधिवेशन सम्पन्न गराएँ, मेरो 9 दिनको बसाइ काठमाडौँ थियो यो पालि। म कुन कुन कार्यक्रममा गएँ हजुरहरूलाई थाहै छैन। दाइ यही चितवनमै लुकिरहेको होला, घरभित्र चुक्को लाएर बसिरहेको छ भन्ने होला, भयो होला होइन। मैले के गरेँ, म जतिखेर झापामा 16 दिनको कार्यक्रम चलाइरहेको थिएँ, केन्द्रीय अध्यक्षसँग प्रास अध्यक्षहरूको मिलन कार्यक्रम होइन, म धरान धनकुटा परिवार दिनसम्म जहाँ सुन्दर साथहरूको जागरण यात्रा सुरु भएको थियो पूर्व क्षेत्रको, त्यो ठाउँहरूमा हिँडेर विकट ठाउँहरूमा पुगेँ। त्यो चिजहरूमा अब यहाँबाट हामी पश्चिममा सुर्खेतसम्म प्रशिक्षण कार्यक्रम लिएर गयौँ, बर्दियामा प्रशिक्षण कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, काठमाडौँ जिल्लाको नेतृत्वमा न्यानो कपडा वितरण अभियानहरू बाँके बर्दियाका जिल्लाहरूमा हामी पुग्यौँ, कैलाली कञ्चनपुर पुग्यौँ। त्यो चिजहरू अब यो अध्यक्षको कमजोरी छ त अब तर क्वेसन गर्ने त त्यो होइन नि त। हामी दाइ निस्केकै छैन कि होइन, दाइ धेरै ठाउँमा निस्केको छ, जागिर छोडेर हिँडेको अध्यक्ष निस्केको छैन होइन। तपाईँ एउटा क्याम्पस प्रमुखको जागिर खाइरहेको भइरहेको जागिर जसै अध्यक्ष भयो त्यसको 2 महिनापछि राजीनामा दिएर फिल्डमा आएको मान्छे निस्केको छैन, निस्केको छ। तर के गर्दैन, सामाजिक सञ्जालमा देखाउँदैन क्या। रेहेबे निर्गुण भए कि और आहार भी निर्गुण होइन। साफ देखावटी मात्रै होइन, देखावटी एउटा अफिसमा काम गर्ने होइन, एउटा हाकिम कस्तो थियो भने देखावटी पारा बढी गर्ने होइन। अनि कोही मान्छेहरू भेटायो भने 15-20 मिनट बाहिर राखिदिने क्या, बाहिर राखिदिने। एक दिन एउटा मान्छे आयो, 15-20 मिनट रुकाइदियो, अनि जसै 15-20 मिनट पछि भित्र आयो, ऊ टेलिफोनमा कुरा गर्दै थियो, त्यो हाकिम भन्दै थियो कि अँ हुन्छ हस् हजुर म यो काम गरिदिन्छु, मन्त्रीज्यूलाई भनिदिइहाल्छ, भइहाल्छ तपाईँको काम भनेर बोलिरहेको थियो। अनि जसै टेलिफोन राख्यो त्यो भेट्न आएको मान्छेसँग कुरा गर्छ, मैले हजुरलाई धेरै बेर रोकाएँ होला, कति बेर के काम थियो, मैले धेरै बेर कुराएँ कि भन्छ। अनि त्यो मान्छेले, भेट आएको मान्छेले, अतिथिले के भन्छ भने म टेलिफोन अफिसबाट आएको, हजुरको टेलिफोन बिग्रेको छ, म बनाउन आएको, बोलो कृष्ण कन्हैया लालको। ऊ टेलिफोनमा गफ दिइरहेको छ। देखावटी देखावटी। यसरी चाहिँ सङ्गठन चल्दैन, भित्र जे छ बाहिर त्यही। यो भावले हामी गरौँ, सबै मिलौँ, प्रेमको सूत्रमा उनीहरू। अहिले पनि के छ भने अब हाम्रो त 4 तहको सङ्गठन छ नि त, प्रारम्भिक समिति छ, जिल्ला समिति छ, प्रदेश समिति छ, केन्द्रीय समिति। त्यसमा पनि अटेन भने केन्द्रमा विभागहरू बन्छ, प्रदेशमा विभागहरू बन्छ, सबैजना अटिन्छ। सेवा गर्न कहाँ छुट्न पाइन्छ भनेको? तपाईँहरू यहाँ छुट्नुभयो भने केन्द्रमा विभाग गठन गरेर भने ल्याउने जिम्मा हाम्रो भयो। पूर्व अध्यक्ष हुँदै गर्दा, निवर्तमान अध्यक्ष हुँदै गर्दा हामी त्यो ल्याकत राख्छौँ नि। त्यो भएको हुनाले जुन साथीहरूले अहिले मात्रै बोल्न पाउनुहुन्छ, पदमा भएका बेला मात्रै बोल्न पाउनुहुन्छ भने तपाईँले नोट गर्नुहोस् आजका दिन तपाईँसँग पोजिसनल पावर छ। लिडरसिप भनेको पोजिसनल पावर होइन। म एउटा क्रान्तिकारी परिभाषा दिन्छु आज लिडरसिपको, नेतृत्वको। Leadership is not positional power. पदीय शक्ति चाहिँ नेतृत्व होइन। त्यो चाहिँ तपाईँलाई 1 वर्षका लागि हुन्छ, तपाईँलाई 3 वर्षका लागि हुन्छ। तपाईँ जतिखेर पदमा हुन्छ तपाईँलाई त्यतिखेर मात्रै समाजले स्मरण गर्दछ भने त्यो चाहिँ तपाईँको पदीय शक्ति हो, त्यो चाहिँ नेतृत्वको गुण होइन। नेतृत्व चाहिँ के हुन्छ भने इन्फ्लुएन्सिङ पावर हुन्छ। नेतृत्व, leadership is a personal power. लेखौँ, सम्झौँ, माइन्डमा लेखौँ, Leadership is not a position power, leadership is a personal power. व्यक्तिगत शक्ति हो क्या लिडरसिप भनेको, नेतृत्व गर्ने भनेको। मलाई फेरि बार बार याद भयो भने अब हामी युवा परिषदमा लागेका मान्छेहरूको मरण हुँदैन क्या, हाम्रो चाहिँ स्मरण हुन्छ, किन हामी त अरूलाई दिनका लागि हिँडेको मान्छे। अनि अब हामी बिहा कट्ने, अनि हामीभित्र टुटाउने, हामीभित्र खेल्ने, हामीभित्र कुटो बोकट चलाउने, हामीभित्र क्लब सङ्गठन चला जस्तो सानो सानो राजनीतिक भातृ सङ्गठन छ, यो हुन्छ? यो त विराट स्वरूप। स्वामीजीले के भन्नुभएको होइन? स्वामीजी तीनटा कारणका लागि आउनु भएको थियो। हो, त्यो तीनटा कारणमध्ये एउटा कारण चाहिँ के थियो त भन्दा यो संसारमा भएका झगडा मेटाउनका लागि थियो। हो, त्यो चिजको हामी अनुयायीहरू होइन, त्यसको हामी पक्षपोषकहरू, त्यसका हामी हिमायतीहरू, त्यसको झन्डा बोकेर हिँड्ने मान्छेहरू आज हो। त्यो भएको हामीलाई टुट्ने फुट्ने सबैजना जुट्ने हो क्या, सबैजना जुट्ने, प्रेमको सूत्रमा उनिने काम गर्ने, एउटाले गरेकोलाई अलिकति पृष्ठपोषण, सकारात्मक पृष्ठपोषण, यो चाहिँ एकदम राम्रो। यहाँनिर अलिकति पुगेर यस्तो खालको दिउँ न रचनात्मक दिँदाखेरि पनि हतोत्साही हुने गरी, डिमोरलाइज हुने गरी, अब कहिले उठ्नै नसक्ने गरी त्यसरी थेचार्न मिल्छ? अलिक हजुरले गरेको त राम्रै हो, अलिकति पुगेर यो ढङ्गले सकारात्मक सोचका साथ पृष्ठपोषण दिँदा पनि यो ढङ्गले प्रशिक्षणको अभाव भयो साथी, एकदम प्रशिक्षण खाँचो छ तपाईँहरूमा। त्यो भएको हुनाले अब प्रासाले प्रशिक्षण राख्नुहोस्। निवर्तमान भए पनि आउँछु क्या, सके अहिले दोहोऱ्याउँछु एक कार्यकाल, नभए पनि निवर्तमान भएर पनि तपाईँहरूको बिच आउँछु। फेरि दौडिने 3 वर्ष, अर्को 3 वर्षमा अब देशलाई एकदम अझै श्रीकृष्ण प्रणामी युवा परिषदमय बनाउनु छ। अहिले यहाँ केही साथीहरूले मलाई गुनासो नै राख्नु भएको थियो, केही साथीहरूले बोलेको विषयलाई अलिकति आपत्ति पनि जनाउनु भयो। जे जे भयो अध्यक्षको हिसाबले मैले निर्देशन रूपमा यही राखेँ। तपाईँहरूलाई फेरि यहाँ पछाडि यसमा वाद विवाद गर्ने, थप विचारहरू उत्पन्न गर्ने छुट न प्रारम्भिक समिति, जिल्ला समिति कसैलाई पनि छैन। तपाईँले राखेको गुनासो मैले सम्बोधन गरेँ भन्ने मैले बुझेको छु। यिनै कुराहरू राखेर अहिले जिल्ला समितिले जुन कार्यक्रम गर्नुभयो 3 वर्ष, अघिल्लो पटक पनि उहाँहरू उत्कृष्ट जिल्ला समितिको पुरस्कार सम्मान पाइसकेको जिल्ला समिति, त्यसैको निरन्तरता यो वर्ष पनि गर्नुभएको छ। छिमेकी जिल्ला समितिहरूसँग खुब सहकार्य गर्नुभएको छ, प्रदेशसँग, अनि हाम्रो जिल्ला इन्चार्ज धर्मराज खनाल हुन्छ यो चितवन क्षेत्र हेर्ने, उहाँहरूको निर्देशनमा रहेर यो जिल्ला समितिले राम्रा राम्रा कामहरू गरेको छ। म मुक्त कण्ठले ती सबै चिजहरूको प्रशंसा गर्न चाहन्छु र अब बन्ने नयाँ नेतृत्वमा पनि तपाईँहरू त्यही ढङ्गले आउनुहोस् र यो जिल्लालाई अझै जुझारु जिल्ला, अझै चलायमान जिल्ला र देशको अब्बल जिल्ला, उत्कृष्ट जिल्ला बनाउनका लागि तपाईँहरू तयार रहनुहोस्। र एउटा सूचना, विशेष गरी यो धर्मधाममा कृष्ण जन्माष्टमीको पर्व अत्यन्तै धुमधामका साथ मनाइन्छ। यहाँ चाहिँ हजारौं दर्शकहरूको एकदम भिड लाग्ने गर्छ। लगभग 2 किलोमिटर बाटो जति यहाँ सवारी साधनले जाम हुने गर्छ। त्यतिखेर ट्राफिक व्यवस्थापन, सुरक्षा व्यवस्थापन असाध्यै हम्मे हम्मे पर्छ। जिल्लाको सबै सुरक्षा संयन्त्रहरू परिचालन भएको हुन्छ। म हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ। म दिनभरको समय उहाँको त्यो दिनका लागि हामी माग्छौँ। हाम्रो गौरवको कार्यक्रम हजुरका समीपमा सानिध्यमा रहेर हामी देखाउन पाऊँ र त्यहाँको रक्तदानको विशेष कार्यक्रम छ। अघिल्लो वर्ष पनि देशभरमा सबैभन्दा बढी रक्तदाता महानुभावहरूलाई होइन समावेश गरेर रक्तदान सम्पन्न गरेको प्रारम्भिक समिति जिरौना यो पटक पनि अत्यन्तै भव्यताका साथ रक्तदान सम्पन्न गर्न गइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई त्यो कार्यक्रममा चुले निम्तो पनि सङ्गठनको तर्फबाट अर्पण गर्दै र अब पुनः अरू सार्वजनिक कार्यक्रममा भेट भएन भने कृष्ण अष्टमीमा तपाईँहरूसँग साक्षात्कार हुनेछ, पुनः मिलन हुनेछ भन्ने भावनाका साथ यो कार्यक्रमको भव्यताको सफलताको शुभकामना अर्पण गर्दै मेरो भावनालाई विश्राम दिन चाहन्छु। धन्यवाद, प्रणाम।